सत्य समाचार, निष्पक्ष समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म चाँदनी। सुरु गरौँ मिथिलाको महाकुम्भ प्रसङ्गबाट। मिथिलाको महाकुम्भ मानिने 15 दिने माध्यमिकी परिक्रमा आज महोत्तरीको मडै पुग्दैछ। पाँचौं दिन जलेश्वर पुगेर रात्रि विश्राम गरेको परिक्रमा सहभागी श्रद्धालु भक्तजन आज बिहानैदेखि महोत्तरी गाउँपालिका स्थित मडैको लागि प्रस्थान गरेका हुन्। परिक्रमाको टोली मडै पुगेपछि आज त्यहाँ भव्य मेला लाग्नेछ। मडैबाट परिक्रमा टोली हिँडेपछि भोलि दिउँसो ध्रुवकुण्ड पुग्छन्। त्यहाँ राति विश्राम पश्चात क्रमश कञ्चनवन पर्वता, धनुषाधाम, औरी बिसौल हुँदै पुनः कल्याणेश्वर र त्यसपछि पूर्णिमाका दिन जनकपुरधाम फर्कनेछ। जनकपुरमा फागु पूर्णिमाको दिन होलीको दहन पश्चात अन्तर्गृह परिक्रमा गरी माध्यमिकी परिक्रमा समापन हुने गर्छ। नेपाल र भारतको सीमा क्षेत्रका जनताबीच सामाजिक तथा धार्मिक सद्भावका लागि अति नै महत्त्वपूर्ण मानिएको यो परिक्रमाको क्रममा नेपालका 13 र भारतको 2 गरी जम्मा 15वटा विश्राम स्थलहरूमा परिक्रमावासीले विश्राम गर्ने गर्छन्। जम्मा 133 किलोमिटर पैदल यात्रा गर्ने परिक्रमावासीहरू यस अवधिभरका लागि आफ्नो घाँस, बाँस र कपासको व्यवस्था गरेर हिँड्छन्। फागु 27 गते धनुषाको मिथिला बिहारी नगरपालिका स्थित ठेरा कचुरी मठबाट भगवान राम र जनकपुरको अग्निकुण्डबाट जानकीको डोला सहित परिक्रमा सुरु भएको थियो। परिक्रमाको सम्बन्धमा मिथिला महात्म्यमा चर्चा भएको पाइन्छ। मिथिला महात्म्यमा 18औं शताब्दीमा लेखिएको साधु सन्तहरू बताउँछन्। यस हिसाबले मिथिला मध्यमा परिक्रमामा 18औं शताब्दीभन्दा पहिले नै सुरु भएको अनुमान छ। परिक्रमामा सहभागी हुँदा सुख, शान्ति र समृद्धि प्राप्त हुने जनविश्वास छ। चारधामको दर्शन गरे बराबरको प्राप्तिका लागि परिक्रमामा सहभागी हुने गरेको साधु सन्तको भनाइ छ। मनी ट्रान्सफरका सञ्चालकमाथि रौतहटमा गोली प्रहार भएको छ। सिम मनी ट्रान्सफरका सञ्चालक 26 वर्षीय नितेश शाहमाथि गोली चलेको हो। जिल्ला प्रहरी कार्यालय रौतहटका प्रवक्ता तथा डीएसपी एजिला गिरीले गोली चलाउने समूहलाई समेत पक्राउ गरेको बताइन्। हामीले गोली चलाउने समूहका 3 जनालाई पक्राउ समेत गरेका छौँ। थप अनुसन्धान हुँदै गिरीले भन्ने पक्राउ परेकाहरू साथबाट हतियार समेत बरामद भएको छ। घाइतेलाई भने उपचारका लागि वीरगञ्ज पठाएको छ। लुटेराको समूहले लुटपाट गर्ने उद्देश्य गोली चलाएको पाएको उनले बताइन्। घटनाबारे विस्तृत अनुसन्धान बाँकी नै रहेका अहिले नै सबै विवरण आउन बाँकी रहेको जिल्ला प्रहरी कार्यालय रौतहटले जनाएको छ। यसअघि संसदमा रौतहटका सांसद किरण कुमार शाहले गोली चलेको बारे सभामुखको ध्यानाकर्षण गराएका थिए। बारा प्रहरीले मुम्बई पुगेका 8 जना नेपाली बालकहरूको उद्धार गरेको छ। विभिन्न मितिमा छिमेकी राष्ट्र भारतको मुम्बईमा गई मजदुर गरेर बसेका बालबालिकाहरूलाई उद्धार गरेको जिल्ला प्रहरी कार्यालय बाराले जनाएको छ। प्रहरीका अनुसार उद्धार गरेको बालकहरू 13 देखि 17 वर्ष मुनिका रहेका छन्। उनीहरूमध्ये रौतहटका 7 जना र कपिलवस्तु जिल्लाका 1 जना रहेको बाराका प्रहरी प्रवक्ता डीएसपी नदीराम न्यौपानेले बताए। उनका अनुसार उद्धार गरेको बालकहरूलाई बाल कल्याण समिति, बाल हेल्पलाइन लगायत सम्बन्धित विभिन्न सङ्घ संस्थाहरू र जिल्ला प्रहरी कार्यालय बारा समेतको सहकार्यमा उद्धार गरिएको छ। उद्धार गरेका उनीहरूलाई अभिभावकको जिम्मा लगाएको न्यौपानेले बताए। आज विश्व उपभोक्ता अधिकार दिवस नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइँदैछ। 41औं विश्व उपभोक्ता अधिकार दिवसका अवसरमा विश्वव्यापी रूपमा उपभोक्ता अधिकारका बारेमा चेतनामूलक कार्यक्रम, उपभोक्ता संरक्षण र सशक्तिकरणका लागि विविध कार्यक्रम गर्दैछ। खास गरी उपभोक्ता अधिकारका क्षेत्रमा काम गर्ने विभिन्न सरकारी तथा गैर सरकारी सङ्घ संस्थाहरूले चेतनामूलक कार्यक्रम गरेर यो दिवस मनाउने गर्छन्। सन् 1962 मार्च 15 का दिन अमेरिकी राष्ट्रपति जोन एफ केनेडीले प्रस्तुत गरेको सुरक्षा सूचना छनौट र सुनवाईलाई उपभोक्ताका 4 अधिकारका रूपमा घोषणा गरेको सम्झनामा विश्वभर यो दिवस मनाइने गरिन्छ। 4 अधिकारका आधारमा संयुक्त राष्ट्र सङ्घको साधारण सभाबाट सन् 1985मा थप 8 अधिकार सहित अनुबन्ध पारित भएको थियो। यही आधारमा हरेक राष्ट्रले उपभोक्ता कानुन जारी गरेका छन्। संयुक्त राष्ट्र सङ्घबाट पारित उपभोक्ता संरक्षण अनुबन्ध 1985 र उपभोक्ता संरक्षण ऐन 2054 को दफा 6 बमोजिम वस्तु वा सेवा खरिद तथा उपभोक्ता गर्ने हरेक उपभोक्तालाई विभिन्न अधिकार प्रत्याभूति गराएको छ। उपभोक्ताका 8 अधिकारमा सुरक्षा, सूचित छनौट, सुनवाई, उपभोक्ता शिक्षा, क्षतिपूर्ति, आधारभूत आवश्यकतामा पहुँच र स्वच्छ तथा स्वच्छ वातावरणको अधिकार छन्। नेपालमा यस वर्ष स्वच्छ र प्रतिस्पर्धी बजार उपभोक्ताको सार्वभौम अधिकार भने मूल नाराका साथ उपभोक्ता अधिकार दिवस मनाइँदैछ। दिवस मनाइरहँदा उपभोक्ता भने धेरै थरी समस्या भोग्न बाध्य छन्। अति आवश्यकीय उपभोग्य वस्तु चामल, गेडागुडी, आटा, चिनी, जीरा लगायतका वस्तुको उच्च मूल्यवृद्धि भएपछि निम्न तथा मध्यम वर्गका उपभोक्ता मारमा परेका छन्। कालोबजारी र मिसावटको समस्या पनि उठ्दैछ। नेपालको संविधानमा उपभोक्ताको हकलाई मौलिक हक अन्तर्गत समावेश गरिएको छ। संविधानको धारा 44मा हरेक उपभोक्तालाई गुणस्तरीय वस्तु तथा सेवा प्राप्त गर्ने हक र गुणस्तरहीन वस्तु वा सेवाबाट क्षति पुगेको व्यक्तिलाई कानुन बमोजिम क्षतिपूर्ति पाउने हकको व्यवस्था गरिएको छ। सरकारले समस्या समय सापेक्ष र जन अपेक्षा अनुरूप वैज्ञानिक र व्यवस्थित आपूर्ति प्रणालीको व्यवस्था मिलाउन नसक्नु, माग अनुसार आन्तरिक उत्पादन वृद्धि गर्न नसक्नु, आयातित वस्तुमा निर्भर हुनु, बजारमा भइरहेको कालोबजारी, सिन्डिकेट, खाद्य वस्तुमा मिसावट र मूल्यवृद्धि नियन्त्रण गर्न नसकेका कारण उपभोक्ता अन्यायमा परेका उपभोक्ता अधिकारीहरूको भनाइ छ। संयुक्त राष्ट्र सङ्घीय विकास कार्यक्रम युएनडीपीले सार्वजनिक गरेको मानव विकास प्रतिवेदन अनुसार नेपाल 3 स्थानमाथि उक्लिएको छ। सन् 2023-24 को प्रतिवेदन अनुसार नेपाल 146औं स्थानमा आइपुगेको हो। यसअघि सन् 2021 को प्रतिवेदनमा नेपाल 149औं स्थानमा थियो। युएनडीपीले विश्वव्यापी रूपमा सार्वजनिक मानव विकास प्रतिवेदन 2023-24 ले नेपालले 0.01 ले प्रगति गरेको जनाएको छ। प्रतिवेदन अनुसार सन् 2021 को तुलनामा नेपालको मानव विकास सूचाङ्कमा 0.010 ले प्रगति गरेको छ, जुन विश्वव्यापी औसत 0.004 भन्दा बढी हो। 193वटा देश र भूभागहरूमध्ये 146औं स्थानमा रहेको नेपाल मध्यम मानव विकास श्रेणीको परेको युएनडीपीको प्रतिवेदनमा उल्लेख छ। प्रतिवेदनले युवाको लागि मर्यादित रोजगारी, स्थानीय र सामाजिक असमानता तथा आर्थिक वृद्धिमा सुधारको लागि जोड दिएको छ। प्रतिवेदन अनुसार मानव विकासको सूचाङ्कको पहिलो स्थानमा स्विजरल्यान्ड रहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सुनको अवैध पैठारी तस्करी नियन्त्रण सम्बन्धी जाँचबुझ आयोगले गरेको सिफारिस कार्यान्वयन गर्न उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेलाई निर्देशन दिनुभएको छ। गृहमन्त्री लामिछाने मार्फत आज आयोगको प्रतिवेदन बुझ्दै प्रधानमन्त्रीले कसैको दबाव र प्रभावमा नपरी प्रक्रिया अनुसार प्रतिवेदनले ओल्याएको सिफारिस कार्यान्वयनको सुनिश्चितता गर्न निर्देशन दिनुभएको हो। प्रधानमन्त्री प्रचण्डले दोषीलाई उन्मुक्ति नहुने र निर्दोष नफस्ने वातावरण बनाउन समेत निर्देशन दिनुभएको गृहमन्त्री लामिछानेको सचिवालयले जनाएको छ। प्रधानमन्त्रीले प्रतिवेदनले ओल्याएको सुधारका पक्षमा पनि तत्काल काम अगाडि बढाउन निर्देशन दिनुभएको छ। प्रधानमन्त्री प्रचण्डको निर्देशनसँगै गृहमन्त्री लामिछानेले प्रतिवेदन कार्यान्वयनबारे आन्तरिक परामर्श थाल्नु भएको उहाँको सचिवालयले जनाएको छ। आयोगले हिजो उपप्रधान एवं गृहमन्त्री लामिछानेलाई प्रतिवेदन बुझाएको थियो। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोलप्रसाद अर्यालले कुवेतमा सडक दुर्घटनामा ज्यान गुमाएका 3 नेपाली श्रमिकको शव यथाशीघ्र नेपाल फर्काउने तयारी भइरहेको जानकारी दिनुभएको छ। मृतक श्रमिकको शव नेपाल फर्काउनका लागि कुवेतमा रहेका नेपाली दूतावास तथा वैदेशिक रोजगार बोर्डलाई आवश्यक पहल गर्न निर्देशन दिएको उहाँले बताउनुभयो। उहाँले कुवेतमा रहेको नेपाली दूतावासमा सम्पर्क गरी मृतक श्रमिक र परिवारको विषयमा जानकारी लिनुभएको थियो। गत मंगलबार बिहान कुवेतको महाबुल्ला क्षेत्रको सी साइड सडकमा भएको दुर्घटनामा परी एकै कम्पनीमा कार्यरत 3 जना नेपाली श्रमिकको ज्यान गएको हो। ज्यान गुमाउनेमा काठमाडौँ सानो भ्याङको सुजन कार्की, अछामको सुरतबहादुर कडायत र धनुषाका धीरज गुर्म छन् मगर रहेका छन्। मन्त्री अर्यालले कुवेतमा रहेको दूतावासले मृतक श्रमिकको परिवारले पाउने क्षतिपूर्तिको लागि घटनाको प्रकृतिको सम्बन्धमा थप बुझ्न स्थानीय कानुन व्यवसायी परिचालन गरेको पनि जानकारी दिनुभएको छ। आर्थिक समाचार। सरकारले आर्थिक वर्ष 2080-81 को 8 महिनामा लक्ष्यभन्दा 2.25 खर्ब रुपैयाँ कम राजस्व सङ्कलन गरेको छ। यद्यपि राजस्व गत आर्थिक वर्ष यसै अवधिको तुलनामा भने 10% वृद्धि भएको छ। स्रोतमा आएको सङ्कुचनको असर सार्वजनिक खर्चमा देखिएको छ। 8 महिना बितिसक्दा पुँजीगत खर्च 26.89% मात्र भएको छ। यसले पुनः एकपटक विकास निर्माणको काम वर्षायाममा धकेलिने निश्चित भएको छ। महालेखा नियन्त्रकको कार्यालयका अनुसार फाल्गुन मसानसम्ममा 6 खर्ब 39 अर्ब राजस्व सङ्कलन भएको छ। यो कुल लक्ष्यको 44.92% मात्र हो। यस वर्ष सरकारले 14 खर्ब 22 अर्ब रुपैयाँ राजस्व सङ्कलनको लक्ष्य राखेको छ। अर्थ मन्त्रालयका अनुसार फाल्गुनसम्म सङ्कलन हुने भनी तोकिएको लक्ष्य 8 खर्ब 64 अर्ब हो। यो आँकडा अनुसार लक्ष्य र प्राप्ति बीच 2 खर्ब 25 अर्ब रुपैयाँको खाडल देखिएको छ। अर्थका अनुसार 8 महिनासम्म भन्सारबाट 5 खर्ब 49 अर्ब र आन्तरिक राजस्व 3 खर्ब 61 अर्ब उठ्ने लक्ष्य थियो, तर दुवै लक्ष्य भेट्न नसक्दा समग्र राजस्व सङ्कलन कम भएको छ। स्रोतमा आएको सङ्कुचनका कारण सरकारले आन्तरिक तथा बाह्य ऋण लिएर सार्वजनिक खर्च धानु परेको देखिन्छ। फाल्गुन मसानसम्ममा सङ्कलन भएको 6 खर्ब 39 अर्ब राजस्व गत आर्थिक वर्षको सोही अवधिको तुलनामा भने बढ्यो। गत आर्थिक वर्षको फाल्गुनसम्ममा 5 खर्ब 82 अर्ब रुपैयाँ राजस्व उठेको थियो। महालेखाका अनुसार राजस्व र अन्य प्राप्ति सहित सरकारले 6 खर्ब 63 अर्ब रुपैयाँ आम्दानी गरेको छ। यसबीच अनुदान मात्र 2 अर्ब 75 करोड प्राप्त गरेको छ। अन्य प्राप्ति 22 अर्ब भएको छ। कार्यालयका अनुसार 8 महिनामा 81 अर्ब 21 करोड रुपैयाँ मात्र पुँजीगत खर्च भएको छ। यो लक्ष्यको तुलनामा 26.89% मात्र हो। चालु खर्च 5 खर्ब 82 अर्ब भएको छ। यो लक्ष्यको तुलनामा 50.98% हो। समग्र सार्वजनिक खर्च भने 8 खर्ब 1 अर्ब पुगेको छ। यो कुल विनियोजन लक्ष्यको तुलनामा 45.08% हो। यस वर्ष सरकारले 17 खर्ब 51 अर्ब बराबर बजेट कार्यान्वयन गरिरहेको छ। यस वर्ष फाल्गुन मसान्तसम्म वित्तीय व्यवस्थापनमा 1 खर्ब 38 अर्ब 25 करोड रुपैयाँ खर्च भएको छ। यो लक्ष्यको 44.97% हो। सरकारी खर्च र आम्दानी बीच 1 अर्ब 38 अर्ब रुपैयाँको खाडल देखिएको छ। महालेखा नियन्त्रकको कार्यालयका अनुसार 8 खर्ब खर्च हुँदा 6 खर्ब 63 अर्ब आम्दानी भएको छ। यसले आम्दानी र राजस्वबीच 1 खर्ब 38 अर्ब रुपैयाँको खडाल देखिन्छ, जसको परिपूर्तिका लागि सरकारले आन्तरिक तथा बाह्य ऋण लिनु परेको छ। अन्तर्राष्ट्रिय समाचार। ऋणदाता राष्ट्रहरूको अनौपचारिक समूह पेरिस क्लब सोमालियाको 2 अर्ब अमेरिकी डलरभन्दा बढी ऋण रद्द गर्न सहमत भएको छ। पेरिस क्लबको उद्देश्य ऋण राष्ट्रहरूले सामना गर्ने भुक्तानी समस्याहरूको व्यावहारिक समाधान खोज्नु रहेको भन्दै समूहले सोमालियाको समस्यालाई दृष्टिगत गरी यो निर्णय लिएको जनाएको छ। अन्तर्राष्ट्रिय समाचार संस्थाले जनाएको अघिल्लो वर्ष सन् 2023 डिसेम्बरमै अन्तर्राष्ट्रिय मुद्रा कोष IMF समेतको पहलबाट गरिब देशहरू अर्थात् एनहान्स HIPC को ऋण अनुमोदन अन्तर्गत ऋणदाता राष्ट्र र ऋणी राष्ट्रको आपसी समन्वयपछि निष्कर्षमा पुग्न सक्ने सहमति भएको थियो। त्यही अनुसार पेरिस क्लब अर्थात् ऋणदाता देशहरू र सोमालियाको सरकारका प्रतिनिधिहरू अस्ति भएको बैठकपछि ऋण रद्द गर्ने निर्णय लिएको खबरमा उल्लेख छ। हस्, अहिलेको लागि टाइम समाचार यति नै। हेर्दै गरेर टाइम्स टेलिभिजन। अहिलेको लागि म चाँदनी बिदा चाहन्छु। नमस्कार।